हेलो साथीहरू, नमस्ते। Welcome welcome back to my YouTube channel. म हुँ तपाईँहरूकै प्यारो साथी आशा राणा। साथीहरू, अनि आज चाहिँ हाम्रो क्रिसमसको प्रोग्राम थियो अनि आज मैले सन्डे अफ लिएको। अनि अहिले चाहिँ हामी त्यहाँ जाँदैछौँ। त्यो चाहिँ हाम्रो सिल्भर स्पुन रेस्टुरेन्टमा। अनि त्यो चाहिँ हाम्रो नेपालीको रेस्टुरेन्ट हो सिल्भर स्पुन। त्यहाँ चाहिँ धेरै प्रोग्रामहरू हुन्छ साथीहरू। अनि मैले चाहिँ आज यस्तो लुगा लगाएको छु अनि जाँदैछु। आज मेरो एउटा प्रोग्राम छ, एउटा डान्स पनि छ अनि पर्फर्मेन्स पनि गर्नुपर्ने छ साथीहरू। अनि गएर चाहिँ 11:30 बजीदेखि चाहिँ हाम्रो कार्यक्रम हो। तर अहिले चाहिँ हामी जस 11:30 हुनु आँट्यो, अब जाँदैछौँ अन टाइम। आज चाहिँ अन टाइम पुग्ने रहेछ, अन टाइमै, किनभने जहिले पनि ढिलो ढिलो हुन्छ नि त प्रोग्रामहरूमा। तर जहिले पनि हामीले यस्तो केही कार्यक्रमहरू छ भने चाहिँ टाइममा पुग्नु चाहिँ एकदमै राम्रो हो, अन टाइम गर्नुपर्छ। अनि किनभने ढिलो भयो भने नेपाली टाइम भन्ने बानी हुन्छ, तर हामी नेपाली भए पनि विदेशी टाइम एक्ज्याक्ट टाइममा चाहिँ हिँड्ने गर्नुपर्छ साथीहरू है त। अब त्यहाँ पुगेर चाहिँ म तपाईँहरूलाई हाम्रो के के कसो कसो कार्यक्रमहरू हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। अनि हेर्दै रहनु होला। हेरेर अहिलेसम्म मलाई सपोर्ट गर्नुभएको निम्ति thank you so much भन्न चाहन्छु साथीहरू। अनि आउने दिनमा पनि अब त्यस्तै त हो नि होइन, अब के के कार्यक्रमहरू हुन्छ, प्रोग्रामहरू हुन्छ, हामी बाहिर भए तापनि तपाईँलाई म देखाउने छु। तर मेरो त्यस्तो टाइमहरू नै मिलेको छैन क्या। आज हाम्रो दिदीहरूको पनि कति कार्यक्रम थियो, त्यतातिर पनि जानु थियो, तर म गइनँ। आज हाम्रो चाहिँ आफ्नै अब क्रिसमसको प्रोग्राम भएर चाहिँ म अफ लिएर जाँदैछु। अनि मलाई अलिक चिसो पनि लागेको छ। अनि चिसो लागेर यस्तो आँखाबाट आँसु बगिरहेको छ क्या, 2-3 दिन भइसक्यो यस्तो आँखाबाट आँसु आएको आइगर्छ साथीहरू। अब यहाँ दुबईमा पनि चिसो बढेको छ नि त, त्यही भएर होला। साथीहरू, हामी चाहिँ आइपुग्यौँ। यही रेस्टुरेन्टमा चाहिँ हाम्रो कार्यक्रम हो, झिलिमिली सिल्भर स्पुन। प्रायः नेपालीहरूले अनि प्रोग्रामहरू गरिराख्दाखेरि चाहिँ यहाँनिर सानोतिनो पार्टीहरू गर्नु चाहिँ मिल्छ क्या। अनि हामी चाहिँ आइपुगेको छौँ। अब हामी माथि जानेछु ल। अब हेर्दै गर्नु होला, माथि को को आइपुग्यो को को आइपुगेन थाहा छैन, तर हामी चाहिँ आइपुग्यौँ। अब तपाईँहरूलाई म देखाउने छु है त माथि गएर। अब कहाँ यताबाट हो त, यताबाट होइन साथीहरू। यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरूले प्र्याक्टिस गर्दै हुनुहुँदो रहेछ के के भन्ने भन्ने बारेमा। अनि यो चाहिँ बसेर खाने ठाउँहरू हो साथीहरू। अनि यहाँबाट चाहिँ अब हामी माथि जान्छौँ है त। माथि म तपाईँहरूलाई देखाउने छु। यहाँबाट चाहिँ माथि जानुपर्छ, भर्याङ छ नि त। अनि यहाँबाट माथि को को आइपुग्यो हेरौँ है त। ऐ झन्डै लडेँ यार। को को आइपुग्यो अब हेरौँ माथि। म जाँदैछु माथि माथि। ए हाम्रो साथीहरू, हाम्रो हल चाहिँ साथीहरू यहाँ यस्तो छ है। अब भरे चाहिँ यहाँ भरिभरा हुन्छ। जय मसीह, जय मसीह, जय मसीह है सबैजनालाई, जय मसीह। यहाँ चाहिँ हाम्रो साथीहरू सबै रेडी हुँदै हुनुहुँदो रहेछ बहिनीहरू। अनि यो चाहिँ भरे भरिभरा हुन्छ साथीहरू। भरे म तपाईँहरूलाई देखाउने नै छु है त, हेर्दै रहनु होला कस्तो गर्ने छ हाम्रो कार्यक्रम है। उहाँ चाहिँ हाम्रो पास्टर हुनुहुन्छ अहिलेको। अनि यता चाहिँ पुरा अब रेडी हुँदैछ साथीहरू। अनि यता पछाडि पनि बहिनीहरू सबै रेडी हुँदैछ, हामी रेडी हुँदैछौँ। अब आजको कार्यक्रम चाहिँ भव्य नै हुन्छ साथीहरू, हेर्दै रहनु होला है त। यहाँ सबै तयारी गर्दैछन् हाम्रो भाइहरूले। आज चाहिँ यो सबै हल भरिभरा हुन्छ साथीहरू है त। अनि किनभने 100-150 जना हुन्छ भनिरहेछ नि त। अब हेरौँ, अरू आउनु बाँकी नै छ। अनि आउनु बाँकी नै छ। अब साथीहरू कोही यता अगाडि तयारी हुँदैछन्, कोही पछाडि तयारी हुँदैछन्। म चाहिँ तयारी भएर पनि आइसकेको छु। अब हेर्दै रहनु होला है त साथीहरू। कस्तो देखेछ थाहा छैन मलाई, हेर्दै रहनु होला। भरे फेरि मेरो एउटा नृत्य पनि छ, नृत्य हेर्नुपर्छ है साथीहरू। अब चाहिँ
आजको विशेष बडा दिन क्रिसमस समारोहमा पाल्नुभएका सम्पूर्ण आमन्त्रित आगन्तुक पाहुनाहरू र साथै मण्डलीहरूलाई म सञ्चालक अशोक राई
र म सञ्चालक सञ्चालिका शान्ति घलान राख्यो तर्फबाट एकै मुष्टमा ख्रीष्ट न्यानो अभिवादन। जय मसीह। नमस्कार। Merry Christmas.
Happy Christmas.
म हजुरहरू सबैजनालाई मेरी क्रिसमस भन्छु। हजुरहरू सबैजना ह्याप्पी क्रिसमस भनिदिनुहोस्, हुन्छ? Merry Christmas.
Happy Christmas.
Merry Christmas.
Happy Christmas.
आज विशेष हाम्रो प्रभु येशू ख्रीष्ट जन्मिनु भएको बडा उत्सवको दिन, आज क्रिसमसको दिनमा हजुरहरू सबैजना आनन्दित अनि ह्याप्पी हुनुहुन्छ। साँच्चै नै हामी ह्याप्पी छौँ। आमेन। यहाँहरूको न्यानो उपस्थितिमा साथै परमेश्वरको अनुग्रहमा अनुमति चाहँदै आजको कार्यक्रमलाई हामी अगाडि बढाउँदछौँ। सुरुको प्रार्थना गर्नुभन्दा अगाडि हजुरहरूको माझमा म परमेश्वरको जीवित वचनलाई म वाचन गर्न चाहन्छु। सुसमाचार लुका 2 अध्यायको 11 पदलाई। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन।
अनि यो समय, यो घडी हामी हाम्रो आज बडा उत्सव र हाम्रो आराधना सङ्गतिलाई हामी परमेश्वरको वेदीमा राख्नुको निम्ति अनि सुरुको प्रार्थना हाम्रो बिचमा, हाम्रो माझमा ल्याउँदै हुनुहुन्छ हाम्रो आदरणीय अगुवा प्रकाशज्यू, उहाँलाई स्टेजमा म निमन्त्रण गर्दछु।
यहाँ चाहिँ हाम्रो साथीहरू अब नृत्य देखाउनलाई रेडी भइरहनु भएको छ है साथीहरू, हेर्नु ल, अब रेडी गर्दै हुनुहुन्छ।
छोडिकन है, अनि हामी मानिसहरूको माझमा आउनुभयो मानिसको उद्धार र मुक्तिको निम्ति। अनि हामी यो कुराहरूलाई मनन गर्दै यो समय हामी परमेश्वरलाई आराधना चढाउनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ कि परमेश्वरले त्यो आफ्नो जीवन हाम्रो लागि दिनुभयो। तपाईँ परमेश्वरमा रमाउँदछ, हाम्रो हृदय तपाईँ परमेश्वरमा रमाउँदछ र हामी खुसीका साथ तपाईँ परमेश्वरलाई आराधना चढाउँछौँ। राजा, राजा, येशू राजा, राजा, येशू राजा।
यही विनम्र अनुरोध गर्दछु र यो समय हामी वचनको समयमा आएको छौँ र वचनको लागि प्रार्थना गर्नको निम्ति म अनुरोध गर्दछु हाम्रो आदरणीय अगुवा मन्जु मगरज्यू।
क्रिसमस! फेरि एकपल्ट मेरी क्रिसमस! मेरी क्रिसमस!
होस्। अनि आज कतिजना चाहिँ, आज तपाईँहरू क्रिसमस भन्नु बित्तिकै हाम्रो दिमागमा घुम्ने कुरा चाहिँ बत्ती, रुख, ट्री है, यस्तो सुन्दर कुराहरू, बजारमा देखेका सान्टा क्लजका वस्त्रहरू, पहिरिएका राता राता टोपीहरू, त्यतातिर केन्द्रित छ। संसारले बडो तामझामका साथ क्रिसमस मनाइराखेको छ र यो डिसेम्बर महिना चाहिँ एउटा ठुलो बिजनेसको महिना हो। अनि यो चाहिँ विशेष गरिकन वेस्टर्नहरूको लागि विश्वव्यापी रूपमा नै, अनि जुन दुबईमा हामी छौँ, यहाँ पनि यो व्यापारिक केन्द्र, यो देशको लागि पनि क्रिसमस एउटा ठुलो अवसर हो व्यापारको लागि। सत्यता व्यापारभित्र छैन मेरा प्रियहरू हो। हुन त हाम्रा नजरहरू, हाम्रा बुझाइहरू बत्तीमा, गीतमा, उपहारमा, मालामा रहन्छन्। अनि हामी कतिपल्ट क्रिसमसलाई पर्वको रूपमा लिन्छौँ। यो कुनै पर्व र चाड होइन, यो कुनै चाड होइन, यो कुनै संयोग पनि होइन, यो विशेष घटना हो, यो सत्य घटना हो, जुन घटनाको बारेमा आज हामी बुझ्न गइराखेका छौँ। यहाँनिर बाइबल धर्मशास्त्रमा हेऱ्यो भनेदेखि लुका 2 अध्यायको 10 पदले यसो भन्छ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु। बडो आनन्दको, त्यो यस्तो आनन्दको समाचार कसको लागि? मानिस जातिको लागि। स्वर्गले घोषणा गरेको दिन, स्वर्गले मानिसलाई यो कुरो सन्देश पठाएको दिन, सानोतिनो स्वरमा होइन, ठुलो स्वरमाका साथ मानिसले एउटा सन्देश पाएको दिन हो यो। शुभ समाचारको दिन हो यो। आज त्यो सन्देश, त्यो समाचार पाएर तपाईँ यहाँ आउनुभएको छ। हुन त क्रिसमसको दिन रमाइलो हुन्छ, नाचगान हुन्छ है, गीत सङ्गीतका कुराहरू हुन्छन्, सबै मानिसहरू राम्रै भएर आउँछौँ होइन, सुकिल्लो मुकिल्लो भएर नै आउँछौँ। त्यसमा पनि विदेशमा छौँ, नराम्रो हुने त कुरै आएन होइन? हालेलुया, होइन? राम्रै हुनुपर्छ। सुन्दरता परमप्रभुले दिनुभएको आशिष हो। यस कारणले गर्दाखेरि म त यहाँहरूलाई यतिसम्म उत्साह दिन चाहन्छु, सके जति दल्नुहोस्, पिल्सिने गरी चाहिँ होइन है।
आमेन।